मैले एकमुष्ट चाहिँ सम्बोधन गरेँ। यहाँ अब वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, समाजसेवी, हाम्रो राजनीतिज्ञ पनि हुनुहुन्छ, हाम्रो कुमार दाई, हाम्रो केदार भाइ, यहाँ बुवा, यहाँ विदेशी पाहुना साथीहरू, हाम्रो फरेन फ्रेन्ड्सहरू, अनि यहाँ पत्रकार साथीहरू पनि आउनु भएको छ। त्यसपछि यहाँका संस्था सबैजनालाई नमस्कार। म विशेष त एउटा कुरा चाहिँ म नछुटाइकन भन्न चाहन्छु। सबैभन्दा पहिला हामी अहिले यस्तो समयमा बसिराखेका छौँ, यस्तो दुनियाँमा बसिराखेका छौँ, हामीले गरेको कामको प्रचार गरेन भने हाम्रो काम शून्य जस्तो देखिन्छ प्रायः। हामी त्यस्तो चाहिँ संसारमा बाँचिराखेका छौँ, त्यस्तो समयमा बाँचिराखेका छौँ। मैले आज यो कार्यक्रम मैले हाम्रो राजन भाइ र धर्म भाइ दुईजनासँग कन्सल्ट गरेर आजको मेरो चाहिँ छोराको चाहिँ अन्नप्राशन, जुन अन्नप्राशनको कार्यक्रम छ पास्नी, त्यसमा चाहिँ म यो पार्टीहरू म दिने चाहिँ मेरो मुड पनि छैन, किनभने यो धेरै यो फजुल खर्च चाहिँ हुने भएकोले गर्दाखेरि अब बरु त्यसमा हुने केही मात्राको चाहिँ रकम चाहिँ मैले चाहिँ यदि यो संस्थालाई दिन सकेमा एउटा कार्यक्रम राख्नु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेँ। उहाँले यो अनुरोधलाई स्वीकार्नुभयो, त्यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथसाथै त्यो सँगसँगै यहाँ आज जनप्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि मैले विशेष चाहिँ रिक्वेस्ट गरेर तपाईँहरू एकचोटि चाहिँ यहाँ चाहिँ उपस्थित भइदिनु पर्यो, किनकि यो संस्थालाई म एकजनाले मात्र होइन, हामी यो समूहले मात्र होइन, धेरै समूहले चाहिँ सहयोग गर्नुपर्ने चाहिँ देखिन जान्छ। किनकि यहाँ रहेको 25, यहाँ 25 हिजो 1कोबाट सुरु भएको आज 25 पुगेको छ, भोलि 2500 पुग्ने सम्भावना धेरै बढेको छ यहाँ। किनकि यो झन् झन् जस्तो अस्ति भर्खरै जुन हाम्रो यो संस्थाले नवजीवन संस्थाले चाहिँ जसरी चाहिँ यो ताप्लेजुङ पाँच थरबाट चाहिँ जुन हाम्रो भाइलाई लिएर आएको छ, यहाँ चाहिँ रेस्क्यु गरेर लिएर आएको छ, त्यो पछि त झन् यो मिडियामा पत्रकार साथीहरूले धेरै प्रचार गरिराखेको अवस्था छ। अब त्यो यो संस्थाले चाहिँ रेस्क्यु गर्यो भन्ने एउटा प्रचार छ, तर यो संस्था कसरी चलिराखेको छ भनेर चाहिँ प्रचार गरिदिएको छैन। त्यस कारणले गर्दाखेरि मलाई के लागिराखेको छ भन्दाखेरि मिडियाको साथीहरू आज यहाँ उपस्थित भइदिनु भएको छ, तपाईँहरूले प्लिज यो संस्थाको बारेमा भित्री रूपले अध्ययन गरेर गहन रूपले चाहिँ तपाईँहरूले यहाँको विषयमा चाहिँ के छ, यो गलत गरिरहनु भएको छ भने तपाईँहरूले भन्नु पर्यो यो गलत गरिरहेछ भनेर, यही उहाँले सही गरिरहनु भएको छ भने कस्तो किसिमको सहीलाई, त्यो सहीलाई कसरी चाहिँ अझ चाहिँ सहयोग पुग्ने किसिमको तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ, त्यो कुरा राखिदिनु पऱ्यो भनेर म मिडियाको साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ अर्धाङ्गिनी मेरो श्रीमती अनु प्रसाई, उहाँसँग मेरो पनि यो छलफल भयो, यो कार्यक्रम यसरी चाहिँ गर्न लागेका छौँ, के छ तिम्रो तपाईँको विचार के छ भन्दाखेरि उहाँले पनि एकदम खुसी मनाएर चाहिँ ल हुन्छ, मेरो पनि सहयोग हुन्छ भनेर यो अहिले जसरी अघि वडा अध्यक्षज्यू हाम्रो दिपेन्द्र दाईले भन्नुभयो, उहाँले चाहिँ आफ्नो चाहिँ सेवा सुविधा दिनुहुन्छ भनेर, यो व्यक्तिगत रूपमा यो कुनै संस्थागत रूपले मैले काहीँ पैसा चाहिँ उठाएर कुनै रकम उठाएर यहाँ सहयोग गर्नु खोजेको होइन। मैले आफ्नो व्यक्तिगत मेरो पैसा जति सक्छु मैले त्यो अहिलेको लागि यति रकम भनेर चाहिँ यहाँ सहयोग गर्न सक्ने त्यो रकम यहाँ चाहिँ म दिन्छु भनेर म आइराखेको छु। र साथसाथै मेरो श्रीमतीज्यू पनि एउटा चाहिँ उहाँ एउटा संस्थामा चाहिँ काम गरिरहनु भएको छ, उहाँको आफ्नै चाहिँ आय स्रोत छ, उहाँले पनि मेरो पनि आफ्नै चाहिँ एउटा व्यक्तिगत म पनि पैसा तपाईँले जति दिनुहुन्छ म त्यति नै सहयोग गर्छु त्यो संस्थालाई भनेर उहाँले पनि बताउनु भएको छ। त्यसले गर्दाखेरि मलाई खुसी लागेको छ, मैले यस्तो अर्धाङ्गिनी श्रीमती पाएको छु जसले मलाई हरेक कुरामा चाहिँ साथ सहयोग दिनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ वडा अध्यक्षज्यूहरू जनप्रतिनिधिको चाहिँ जुन हिसाबले यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले यहाँ उपस्थिति मात्रै नभइकन धेरै कुराहरू विचारहरू उहाँले राखिसक्नु भएको छ। जस्तो यो गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ यो चाहिँ संस्था चाहिँ सञ्चालनमा आइराखेको जानकारी हामीले पाइसकेपछि अब यो संस्थालाई कसरी दीर्घकालीन रूपले यसलाई चाहिँ अगाडि लान सकिन्छ, के कस्तो किसिमले अघि नै यहाँ हाम्रो चाहिँ संयोजक हाम्रो राजनजीले भनिसक्नुभयो, आर्थिक सहयोग मात्रै सबै कुरा होइन। जस्तो अघि वडा अध्यक्षज्यूले भन्नुभयो, नीतिगत रूपमा पनि चाहिँ हामीले के के गर्न सकिन्छ गोकर्णेश्वर नगरपालिकाबाट, त्यो कुरा पनि आउनु पर्यो। तपाईँहरूको संस्थाले जति तपाईँहरूले जानेको छ, बुझेको छ यो विषयमा, यो बौद्धिक अपाङ्गताको विषयमा जति बुझेको छ त्यति कुरा सायद नबुझ्या हुनसक्छ हामी जनप्रतिनिधिले। त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँहरूले पनि बुझाउन जरुरी छ। उहाँहरूसँग बसेर डिस्कसन गरेर नीतिगत रूपमा कसरी अगाडि बढाउन सकिन्छ। जस्तो अघि यहाँ कुरो उठिसक्यो, महानगरपालिकाले एउटा एक किसिमको चाहिँ मानव सेवा जीवन भनेर एउटा चाहिँ वृद्धाश्रम जस्तो चाहिँ खोलिएको छ, जहाँको नेपालभरिका वृद्धहरूलाई चाहिँ ल्याएर राख्न सकिन्छ। त्यस्तै गरेर हामीले पनि यहाँ केही गोकर्णेश्वर नगरपालिकाले पनि त्यस्तो कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ राम्रो कार्यहरू यस्तै चाहिँ सेवामूलक, जस्तो अघि यहाँ कुमार दाइले कुरो राख्नुभयो, धर्म नै परोपकार हो, जति परोपकार भएर हामी अगाडि बढ्न सक्यौँ त्यो नै धर्म कमाउनु हो भनेर उहाँले कुरो राखिसक्नु भएको छ। अनुसार गोकर्णेश्वर नगरपालिकाले पनि एउटा चाहिँ यो जसरी नामै आफैमा चाहिँ एउटा धार्मिक नाम छ गोकर्णेश्वर भनेर, त्यो कारणले गर्दाखेरि पनि यस्तो किसिमको चाहिँ सेवाहरूमा चाहिँ यो गोकर्णेश्वर नगरपालिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। र उहाँहरूसँग यहाँ अहिले दुई दुईजना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले चाहिँ छलफल गरेर मेयरज्यू उपमेयरज्यूहरूसँग बसेर छलफल गरेर यस्ता किसिमको कार्यक्रमहरू कसरी अगाडि बढ्न सक्छ भनेर तपाईँहरू बसिदिनु भयो भने अझै राम्रो हुन्थ्यो। र आज यस्तो कार्यक्रममा चाहिँ यहाँ चाहिँ जनप्रतिनिधिज्यू हाम्रो चाहिँ उहाँहरू चाहिँ उपस्थित हुनुभएर चाहिँ यहाँ कुरा राखिदिनु भयो, जुन किसिमले चाहिँ यहाँ मनोबल बढाइदिनु भएको छ हाम्रो यो संस्थाको मनोबल बढाइदिनु भएकोमा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर धेरै नसके तापनि अहिलेको लागि केही थोरै रकम चाहिँ हामीले चाहिँ यहाँ सहयोग गर्ने चाहिँ अठोट गरेका छौँ। र यो सहयोग नै अन्तिम सहयोग होइन। अघि यहाँ राजन भाइले कुरो उठाइसक्नु भएको छ, म धेरैपटक उहाँहरूसँग बसिसकेँ, मैले यसरी अगाडि बढ्नुपर्छ, यो संस्थालाई जस्तो जे भने पनि आर्थिक रूपले चाहिँ भोलि चाहिँ अप्ठ्यारो नहोस्। आर्थिक रूपले अप्ठ्यारो पर्दै जाँदाखेरि यहाँका बच्चाहरूको भविष्य पनि भोलि बिग्रिँदै जान्छ, उहाँहरूको भविष्यमाथि पनि चाहिँ प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। र अघि जसरी भन्नुभयो यो बालबच्चालाई टोटल्ली सेपमा ल्याउने होइन कि उहाँले चाहिँ के गरिरहनु भएको छ जस्तो लाग्छ नि, मैले भित्री रूपले बुझ्दाखेरि अघि भनिसक्नु भएको छ, दैनिक रूपमा कम्तीमा पनि यस्तो बौद्धिक अपाङ्गता भएका हाम्रो बालबालिकाहरू जो चाहिँ बिहान उठेर आफ्नो मुहार धुन सक्दैन, चाहिँ टोइलेटमा गएर दिसा पिसाब गर्न सक्दैन, आफ्नो खाना हालेर चाहिँ आफै चाहिँ खाना सकिराख्दैन, त्यस्ता कुराहरूलाई चाहिँ विशेष गरेर यस्तो दैनिक चाहिँ जीवनमा पर्ने दैनिकीमा चाहिँ सहयोग पुग्ने किसिमको चाहिँ क्रियाकलापहरूमा चाहिँ उहाँले चाहिँ निपुण बनाउँदै आउने र पर्फेक्ट बनाउने जस्तो चाहिँ एउटा चाहिँ मिडियाका साथीभाइहरूलाई पनि मैले चाहिँ ल है यस्तो यस्तो चाहिँ यहाँ चाहिँ संस्था छ, यस्तो कार्यक्रम हुन लाग्छ भनेर मैले पनि जानकारी गराएको छु। यो जानकारी गराउनु आवश्यकता म आफूलाई प्रचारमा आउनु, यहाँको हाम्रो जनप्रतिनिधिहरू अथवा समाजसेवीहरू हामी यहाँ प्रचारमा आउनु होइन, मैले यो संस्थाको चाहिँ प्रचार हुनुपर्छ भनेर चाहिँ म आज यहाँ आइराखेको छु। र यो संस्थाको प्रचार मात्र होइन कि यस्तै संस्थाहरू धेरै ठाउँमा छन्, धेरै जिल्लाहरूमा छन्, धेरै चाहिँ निर्वाचन क्षेत्रहरूमा छन्। त्यहाँका कम्तीमा पनि त्यहाँका जनप्रतिनिधिहरूले कम्तीमा पनि त्यस्ता चाहिँ सङ्घ संस्थाहरूलाई जीवन्त राख्नको लागि यस्तो कार्यक्रम आफूले खर्च गरिने जुन चाहिँ ठाउँहरूमा जुन आर्थिक खर्चहरू हुन्छ त्यसमा बचाएका चाहिँ केही चाहिँ खर्च बरु चाहिँ जोगाएर चाहिँ यस्ता सङ्घ संस्थालाई चाहिँ सहयोग र साथै संस्थागत रूपले चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार छन्, हाम्रो तिन तिनवटा सरकार छ, ती सरकारबाट पनि के कस्तो किसिमको सहयोग मिल्न सक्छ अब हामी सबैजना लाग्नुपर्छ। र लागेर चाहिँ यी चाहिँ बालबालिकाहरूको भविष्यको लागि यी बालबालिकाहरूले चाहिँ जसरी संविधानले चाहिँ निर्दिष्ट गरेको छ हरेक बालबालिकाले चाहिँ यस्ता पनि सङ्घ संस्थाहरू छन् जुन सङ्घ संस्थाले यो किसिमको सङ्घ संस्था जुन नवजीवन मा जसरी बालबालिकाहरू राखेका छ यस्ता सङ्घ संस्थाहरू थाहा नभएर उहाँले सहयोग गर्न पाइरहेका छैन। त्यस्ता सङ्घ संस्थाहरू पनि छन् जसले चाहिँ सहयोगको लागि एकदम आतुर छन्, तर ती सङ्घ संस्थाहरूलाई थाहा छैन यस्ता सङ्घ संस्थाहरू चलिराखेका छन्, हाम्रो नवजीवन जस्ता संस्थाहरू चलिराखेका छन् भन्ने थाहा छैन। त्यसले गर्दाखेरि म त्यस्तो संस्थाहरूसँग पनि म कोअर्डिनेट गरेर र उहाँलाई यहाँ उपस्थित गराएर यहाँको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ प्रत्यक्ष रूपले चाहिँ उहाँले अनुगमन गरेर उहाँहरूको चाहिँ सहयोगको लागि म अनुरोध र आग्रह गर्नको लागि म चाहिँ सदैव लाग्नेछु। र मलाई आज यो समय यहाँ बिताउने समय जुन प्रदान गर्नुभएको छ हाम्रो चाहिँ यहाँको चाहिँ संस्थाको चाहिँ राजनजी र हाम्रो धर्म भाइ, उहाँलाई चाहिँ विशेष चाहिँ धन्यवाद। हामीले यहाँ शङ्ख एउटा कुरो के छ भने जस्तो सुकै राम्रो संस्था किन नहोस् हामी नगदमा काम गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ।
हामी सधैँभरि कसैलाई सहयोग गर्दाखेरि चेकमा दिनुपर्छ, किनभने नगदमा दिँदाखेरि 5 रुपियाँ यहाँ चाहिँ मेरो चाहिँ उयो कहाँ हरायो भन्ने कुराहरू आउँछन्। तर चेकै लिइसकेपछि त्यो संस्थाको नाममा चेक लिइसकेपछि त्यो हिसाब किताब चाहिँ दुरुस्त राख्नुपर्ने आवश्यकता देखिन्छ भोलिको दिनमा। त्यसले गर्दाखेरि हामीले पनि सरसहयोग गर्दाखेरि चेकमै सरसहयोग गरौँ, यो चाहिँ संस्थागत चाहिँ सरसहयोग हुनुपर्छ, यो व्यक्तिगत सरसहयोग जस्तो हुनु हुँदैन। कुनै एकजना मान्छेको खल्तीमा फेरि चाहिँ गएर चाहिँ यो खर्च भयो भने भोलि अप्ठ्यारो हुन्छन्। र मलाई जहाँसम्म लाग्छ यहाँको चाहिँ जति पनि चाहिँ खर्चहरू छ यो चाहिँ पारदर्शी किसिमले चाहिँ उहाँले चाहिँ गरिरहनु भएको छ भन्ने मैले चाहिँ पाइराखेको छु यहाँको कुराहरू। त्यसले गर्दाखेरि पनि उहाँहरूको संस्थाको नामको चाहिँ एउटा एकाउन्ट छ भन्ने मैले हिजो चाहिँ मैले यहाँ सोधखोज गरेपछि थाहा भएपछि मैले चेकै त्यो संस्थाको नाममा चेक दिनुपर्छ भनेर हामीले चेकै बोकेर लिएर आएको छौँ। म मेरो आदरणीय चाहिँ मेरो प्यारी श्रीमतीलाई म अनुरोध गर्न चाहन्छु, यो चाहिँ चेक हाम्रो चाहिँ एमाउन्ट भरेर चाहिँ लेख एमाउन्ट भरिसकेपछि चाहिँ यति एमाउन्ट भनेर हाम्रो खुलाउनुहुन्छ होला सायद। र मलाई के लाग्छ भन्दाखेरि यो सम्पूर्ण श्रेय मेरो मात्र होइन, यो श्रेय मेरो श्रीमतीको पनि छ यो कुरामा। र मलाई जहाँसम्म लाग्छ उहाँलाई पनि दुई शब्द बोल्नको लागि म दुई शब्द बोल्नको लागि म यहाँ अब यो कार्यक्रमको चाहिँ सञ्चालकलाई अनुमति मागेर म चाहिँ अनुरोध गर्न चाहन्छु।
पहिलोचोटि त अब आफ्नो छोराको चाहिँ अन्नप्राशनको शुभ अवसरमा चाहिँ यस्तो संस्थासँग आएर चाहिँ आबद्ध हुन पाउँदाखेरि धेरै खुसी लागेको छ र भोलि आउने दिनहरूमा पनि सक्ने सहयोग आफ्नो तर्फबाट र आफूले गर्न सक्ने संस्थागत रूपमा पनि कुनै सहयोग रहेछ भने रहने गर्ने बाचा गर्दै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ आबद्ध हुन पाएकोमा धेरै धेरै खुसी लाग्यो।
मेरो त यो तपाईँलाई अस्ति दिएको
जजलाई नि बोलाउँदै एक दुई शब्द।
उयो
मिस पानी एकछिन। मिस
संस्था नाम लेख्नु पऱ्यो नि।
नयाँ जीवन नेपाल। लाइक गरेर होइन
के अरे
आँटो फोटो आउँछ, हान्नु पनि हुन्छ।
नवजीवन लेख्छ होइन, नयाँ जीवन,
नयाँ नयाँ जीवन नेपाल,
नयाँ जीवन,
नयाँ जीवन नेपाल लेख्दा नि हुन्छ।
नयाँ जीवन ए पाउँछ न त खास फेरि संस्थाको पाइँदैन नि फेरि।
मैले इङ्ग्लिसमा नेपालीमा लेखिदिएँ।
हजुर।
र यो र म यो मेरो तर्फबाट रु 2 लाख रुपियाँ नयाँ जीवन नेपाललाई सहयोग गर्न गइराखेको छु। त्यसै गरेर तपाईँले पनि भन्नुहोस् न।
मेरो तर्फबाट पनि 2 लाख रुपियाँ चाहिँ।
र यो म यो नयाँ जीवन नेपालको नाममा काटिएको यो दुईटै चेक चाहिँ यो स्वीकार हुनको लागि म आदरणीय हाम्रो यस संस्थाको अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। सचिव
एकछिन होल्ड गर्नुपर्छ है सर।
भाउजू
साथ सहयोग दिने र खोजी गर्ने नै यहाँहरूले नै हो। यो हामी सहज स्वीकार्छौँ। हाम्रो आफ्नो व्यक्तिगत खुसी भन्दा पनि वास्तवमा यो बच्चाहरूकै खुसी दिउँ भनेर हामी लागि परिरहेछौँ।
Namaskar of New Life Nepal. I'm very honored to be here with you, and I'm very honored to have met Razanji.
Two years ago, 3 years ago, I met him, and he was starting, more or less starting New Life Nepal. And during these years, I've been looking at him and how he progressed and how he started to add more children. I helped him to add some children too, to add more children to his family. And the way he takes care of them is wonderful. It's like he takes care of these children like it was his own children. It's like amazing. He sleeps with them. And we have one child that couldn't sleep the night. He would stay all night with the child. He feeds them. He's like a real father for these children. We really need a bus. So we ask you guys if you can help us to get a van, a bus, so that we can transport these children and we can make this business, this organization sustainable. Because with transportation, we can take kids.
तर्फबाट, हाम्रो नयाँ जीवन नेपालको तर्फबाट, हाम्रो बालबालिकाको तर्फबाट, हाम्रो सम्पूर्ण टिमबाट यो कुराहरू अरूले पनि सिक्न जरुरी छ, सिक्न पर्छ। दिपेन दाइले नि बोल्नु भएको छ, कुमार दाइले नि बोल्नु भएको छ। अझ हामी पनि लाग्थ्यो कि कुनै समय हाम्रो कोही छैन, कसरी जिन्दगी, जस्तै मिडियाहरूलाई पनि यो कुराहरू अघि दाइले भने जस्तो कुराहरू चाहिँ त्यो चिजहरूलाई चाहिँ अलिकति लिएर जाँदाखेरि जहाँ रङ्गीचङ्गी छ त्यहाँ मात्र चाहिँ मिडियाहरू प्रस्तुत हुने भन्दा पनि यथार्थ कुराहरूलाई यहाँ तपाईँहरूले खिच्नुहोस्, तपाईँहरू 24 घन्टा यहाँ आएर निगरानी गर्नुहोस्, यहाँको अवस्थाहरू बुझ्नुहोस् र रियालिटी के हो त्यो निकाल्नुहोस्। हाम्रो पनि आग्रह त्यो हो भन्दै आजको कार्यक्रमलाई अब यहीँ समापन। पहिलो अनुभव मलाई छेउमा बस्न मन लाग्दैन थियो कि घिन लाग्ने त्यस्तो। ऊ टोइलेट जाँदा मलाई भमिटिङ भएको थियो, अहिले त्यस्तै थुप्रै बच्चाहरूको काम गरिरहेको छु। हिजो ऊ आफैले खाना खान राम्रोसँग जान्दैन थियो, उसलाई टोइलेटको ट्रेन थिएन, डाइपर लगाइदिन्थ्यो कि त पिसाब गर्छ भनेर औषधि खुवाइदिने गरेको थियो भने अहिले उसले अर्को बच्चालाई हेर्न सक्ने भएको छ। यो नै हाम्रो प्रगति चाहिँ। अनि
डबल हुन्छ ल।
We want to go to the village and rescue children and bring them to a safe place. If we can do that.